समाचारका साथमा।
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digitak fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। म विनोद परियार। सुरुमा मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको माहौल तात्दै जिल्लाका राजनीतिक दल उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन व्यस्त। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मतपत्रको ढाँचा निर्माणको टुङ्गो लाग्यो। उद्योगी तथा व्यवसायीहरूको छाता संस्था बुटोल उद्योग वाणिज्य संघमा चुनावी सरगर्मी। आगामी 3 वर्षे कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष हमाल र श्रेष्ठ नेतृत्वमा दुई प्यानल चुनावी प्रचार प्रसारमा जोड्दै। र इलाका प्रशासन कार्यालय बुटोलको अत्याधुनिक भवन निर्माणको अन्तिम चरणमा। अब समाचार विस्तारमा। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको माहौल जिल्ला तहमा पनि तात्दै गएको छ। जिल्लाका राजनीतिक दलहरूले उम्मेद्वार तय गर्ने र आन्तरिक चुनावमा खटिन थालेका छन्। दलसँगै निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा वैदेशिक सहायता नलिने गरी घोषणा समेत गरेको छ। विगतका निर्वाचनमा आयोगले विभिन्न दात्री निकाय, INGO तथा छिमेकी मुलुकबाट सहायता सामग्री लिँदै आएको थियो। आयोगका सहसचिव तथा प्रवक्ता नवराज ढकालले सरकारले पर्याप्त बजेट उपलब्ध गराउने भएकाले यसपटक वैदेशिक सहायता नलिने गरी निर्वाचन आयोगले तयारी गरिरहेको जानकारी दिनुभयो। आयोगले हालै सम्पन्न स्थानीय तह निर्वाचनदेखि बिस्तारै वैदेशिक सहायता लिने क्रम घटाएको हो। आयोगले विगतमा भारतबाट गाडी, स्कुटी, चीनबाट छेकाबार, डटपेन, पञ्चिङ मेसिन, मसी लगायतका निर्वाचन सामग्री सहायता लिने गरेको थियो। यसपटक आयोगले आवश्यक ती सबै सामग्री आफैले खरिद गर्नेछ। आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदान केन्द्रको संख्या थपिने जनाएको छ। स्थानीय तहको निर्वाचनमा करिब 18,000 मतदान केन्द्र थिए। त्यसमा 1500 देखि 2000 मतदान केन्द्र थप हुने प्रवक्ता ढकालको भनाइ छ। स्थानीय तहको निर्वाचनमा 1 करोड 41 लाख मतदाता थिए। त्यसमा करिब 14 लाख मतदाता थपिएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा करिब 1 करोड 55 लाख मतदाता हुनेछन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मतपत्रको ढाँचा टुङ्गो लगाएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक मतपत्र एउटै प्रयोग गरिनेछ। समानुपातिक निर्वाचनको मतपत्रको ढाँचा अनुसार प्रतिनिधि सभाका लागि देशैभर एकै प्रकृति र प्रदेश सभाका लागि प्रदेश अनुसार दलको सहभागिताका आधारमा मतपत्र फरक हुने आयोगले जनाएको छ। समानुपातिक निर्वाचनका लागि प्रयोग गरिने मतपत्र भने दशैं अघि नै छपाई सुरु भएको हो। निर्वाचन आयोगले दलीय गठबन्धनले मङ्सिरमा हुने निर्वाचनमा कुनै असर नपार्ने जनाएको छ। दलीय गठबन्धनका कारण निर्वाचन सर्ने हल्ला चलेपछि आयोगले यस्तो स्पष्टीकरण दिएको हो। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि नेकपा एमाले गुल्मीले दुवै क्षेत्रबाट सर्वसम्मत रूपमा उम्मेद्वारको नाम सिफारिस गरेको छ। यसरी सर्वसम्मत रूपमा सिफारिस पर्ने नेताहरूमा केन्द्रीय सचिवद्वय प्रदीप कुमार गेमाली र गोकर्ण राज विष्ट रहनु भएको छ। पार्टीको बैठकबाट दुवै केन्द्रीय नेताहरूको नाम सिफारिस गरेको एमाले गुल्मीका सचिवालय सदस्य जङ्ग नेपालीले बताउनुभयो। गेमाली गुल्मी क्षेत्र नम्बर 1बाट र विष्ट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा उम्मेद्वारको लागि सिफारिस हुनुभएको हो। गेमालीले 2056 र 64मा साबिकको क्षेत्र नम्बर 2बाट दुई पटक निर्वाचन जित्नु भएको थियो भने विष्ट 56 र 70मा साबिकको क्षेत्र नम्बर 3बाट दुई पटक निर्वाचित हुनुभएको हो। निर्वाचन क्षेत्र निर्धारण आयोगद्वारा गुल्मीलाई 3 निर्वाचन क्षेत्रबाट समायोजन गरी दुईवटा क्षेत्र निर्धारण गरेको छ भने प्रदेशसभामा 4वटा क्षेत्रमा विभाजन गरेको छ। एमाले गुल्मीले प्रदेशसभाको उम्मेद्वारको नाम सिफारिसका लागि छलफल सुरु गरेको जनाएको छ। कपिलवस्तु जेसिसको आयोजनामा स्वागत तथा सम्मान कार्यक्रम भएको छ। कार्यक्रम बाणगंगा नगरपालिकाका प्रमुख मंगलप्रसाद थारू, पूर्व राज्यमन्त्री दीपकुमार उपाध्याय र ज्येष्ठ नागरिक लालमणि नौपानेलाई सम्मान गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख मंगलप्रसाद थारूले आफ्नो गाउँ बनाउनको लागि आफै लागि पर्नुपर्ने बताउनुभयो। यस्तै पूर्व राज्य मन्त्री दीपकुमार उपाध्यायले राजदूतबाट राजीनामा स्वीकृत भएपछि मात्र पनि आफू व्यक्तिगत स्वार्थमा नलागी सामाजिक सेवा र सामाजिक जीवन जिउने बताउनु भएको छ। कार्यक्रम कपिलवस्तु जेएसएसका अध्यक्ष कृष्णप्रसाद चौधरीको अध्यक्षता, पूर्व राज्यमन्त्री दीपक कुमार उपाध्यायको प्रमुख आतिथ्य, बाणगंगा नगरपालिकाका प्रमुख मंगलप्रसाद थारूको विशिष्ट आतिथ्य, पूर्व महासमिति सदस्य दोलख राम घिमिरे, सामुदायिक रेडियो बाणगंगाका कार्यकारी निर्देशक दुर्गा केसी, लुम्बिनी दर्पण राष्ट्रिय साप्ताहिकका व्यवस्थापक गणेश पोखरेल, बाणगंगा यातायात व्यवसाय समितिका अध्यक्ष विष्णु पौडेल, कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्ष यज्ञबहादुर नेपाली, कङ्ग्रेस महासमिति सदस्य दुनिका प्रसाद भूषाल, कपिलवस्तु पन पैदावार महासङ्घका अध्यक्ष रूपबहादुर भूषाल लगायतको आतिथ्यमा कार्यक्रम भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, सलिड कमिटमेन्ट।
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उच्च हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एक मात्र furniture suppliers DR furniture suppliers, DR complex, Saina Maina 3, Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
होटल मालिन,
विवाह, बर्थडे, सेमिनार, गोष्ठीका लागि उपयुक्त हलको व्यवस्था।
चिसो तातो पानीको व्यवस्था, फुल्ली एसी रेस्टुरेन्ट तथा बार,
AC, non AC deluxe room.
खुसी बाँड्दाको पलमा
रमाइलो जमघटमा
र माया सार्दाको क्षणमा।
तपाईको सुख दुःखको साथी
होटल मालिन, भुटबोलाट, मैत्रीपथ, रूपन्देही।
फोन 071 542 608।
मोबाइल 9867381100।
सबैजना कुरुम कुरुम झुरुम झुरुमको स्वादमा हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
हुलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 32048मा SMS गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन, ल्यापटप, स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू।
कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनले माहौल तात्दै जिल्लाका राजनैतिक दल उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन व्यस्त। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मतपत्रको ढाँचा निर्माणको टुङ्गो लाग्यो। औद्योगिक तथा व्यवसायीहरूको छाता संस्था बुटोल उद्योग वाणिज्य संघमा चुनावी सरगर्मी तीव्र। आगामी 3 वर्षे कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष हमाल र श्रेष्ठको नेतृत्वमा दुई प्यानल चुनावी प्रचार प्रसारमा जुट्दै र इलाका प्रशासन कार्यालय बुटवलको अत्याधुनिक भवन निर्माणको अन्तिम चरणमा। अब बाँकी समाचार। औद्योगिक तथा व्यवसायहरूको छाता संस्था बुटवल उद्योग वाणिज्य संघमा चुनावी सरगर्मी सुरु भएको छ। संघको नयाँ नेतृत्वको लागि यही मक्सिरको 25, 26 र 27 मा हुन लागेको 23औं अधिवेशनमा दुई प्यानल चुनावी प्रतिस्पर्धामा देखिएका छन्। आगामी 3 वर्ष कार्यकालको लागि वरिष्ठ उपाध्यक्ष खेमबहादुर हमालको नेतृत्वमा एउटा प्यानल बनाएर उद्योगीहरू प्रचारमा छन् भने अघिल्लो कार्यसमितिमा पराजित तथा पूर्व उपाध्यक्ष कृष्णकुमार श्रेष्ठको नेतृत्वमा अर्को प्यानल प्रचारमा छ। हमाल नेतृत्वको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा उज्जवल कसजु, उद्योग उपाध्यक्षमा अनिल कुमार श्रेष्ठ, वाणिज्य उपाध्यक्षमा हरिप्रसाद अर्याल, महासचिवमा दिनेश प्रसाद श्रेष्ठ, कोषाध्यक्षमा विमलराज भट्टराई र सचिवमा कमल प्रसाद पौडेल चुनावी प्रचारमा हुनुहुन्छ। त्यसैगरी कृष्णकुमार श्रेष्ठ नेतृत्वको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा जयप्रकाश गुप्ता जेपी, उद्योग उपाध्यक्षमा शोभाकर पोखरेल, वाणिज्य उपाध्यक्षमा कृष्ण प्रसाद पौडेल, महासचिवमा वीरेन्द्र केशर जोशी, कोषाध्यक्षमा गौरीशङ्कर गुप्ता र सचिवमा कमला पोखरेल मन्जु चुनावी प्रचारमा हुनुहुन्छ। संघको आगामी 3 वर्ष कार्यकालका लागि निर्वाचन समितिले गत बुधबारदेखि निर्वाचनको कार्यक्रम सुरु गरिसकेको छ। 1979 जना मतदाताको अन्तिम नामावली प्रकाशन गरिएको प्रमुख निर्वाचन अधिकृत बाबुराम पाण्डेले जानकारी दिनुभयो। संघमा नयाँ नेतृत्व चयनका लागि निर्वाचन समितिले 25 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने र 27 गते मतदानको कार्यतालिका सार्वजनिक गर्नेछ। 25 सदस्यीय कार्य समितिमा खुला प्रतिस्पर्धाबाट 7, उद्योगबाट 4, वाणिज्यबाट 4, महिला सदस्य 2 र एसोसिएट सदस्य 1 गरी 18 जना कार्य समिति चयन हुनेछन्। 3 दिनसम्म चल्ने संघको 63औं साधारण सभा तथा 23औं अधिवेशनको तयारी पूरा भएको संघका अध्यक्ष महेशमान सिंहले जानकारी दिनुभयो। साधारण सभामा अघिल्लो साधारण सभाले पारित गरेका कार्यक्रमको समीक्षा गर्नुको साथै औद्योगिक व्यवसायको समस्या समाधान, नयाँ औद्योगिक क्षेत्र लगायतका विषयमा छलफल हुने महासचिव हरिप्रसाद अर्यालले बताउनुभयो। संघले निर्धारण गरेको उक्त मितिमा प्रदेश तथा केन्द्रीय संसदको निर्वाचनका कारणले संघको साधारण सभा तथा अधिवेशन नरोक्न आग्रहसहित निर्वाचन आयोग समक्ष संघको टोली डेलिगेसन गएको थियो। निर्वाचन आयोगले साधारण सभा तथा अधिवेशन गर्नका लागि सहमति दिएपछि संघले साधारण सभा तथा निर्वाचनको कार्यक्रमलाई अगाडि बढाएको हो। नेकपा एमाले निकट व्यवसायीहरूले व्यापार सङ्गठन गर्ने भन्दै उद्योग वाणिज्य सङ्घबाट बाहिरिएपछि वाणिज्य सङ्घमा कङ्ग्रेस निकट व्यवसायीहरूले नेतृत्व गर्दै आएका छन्। यसपटक भने दुई प्यानलै बनाएर व्यवसायीहरू चुनावमा लागेका हुन्। अब जनबोलीको पालो। जनबोलीमा हामीले यातायात व्यवस्था कार्यालयबाट प्रदान हुने सेवा छिटो छरितो बनाउन के गर्नु पर्ला भनेर सेवाग्राहीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै।
के छिटो हुन्छ, यस्तो लाइनमा बस्नुपर्छ। उता गएर त्यहाँ पनि भिड छ, यहाँ पनि यस्तै छ भिड। अब के गर्ने, मान्छे धेरै चाहियो चेक गर्नको लागि, बनाउनको लागि कागज कर्मचारीहरू धेरै चाहियो, त्यही भएर।
ठिकै छ भनौँ लाइन अब एकजना मात्रै हुनुहुन्छ, अब उहाँले आफूले भ्याएको गर्नुभएको छ, बढाउनु पऱ्यो। एक्लै हुनुहुन्छ यो घाममा, उहाँलाई पनि के कति प्रेसर दिने, एकजना मात्रै भएपछि होइन। त्यस कारण स्टाफहरूको सङ्ख्या बढाइदिएको सेवाग्राहीलाई सुविधा हुन्छ।
10:30 बजेबाट यहीँ नै छौँ। हजुर, कर्मचारी एउटै हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। भन्दा पनि समय अहिले चाहिँ व्यतीत भइरहेछ। एकजनाले गर्नुपर्ने काम सायद दुई तिनजना भइदिने भने अलि सहज हुन्थ्यो कि होइन। त्यो तपाईँ पनि देख्नुहुन्छ, यत्रजना यहाँ हुनुहुन्छ, एकजनाले गर्नुपर्ने कामलाई चाहिँ अलिक केही धेरै कर्मचारीहरूले गरिदिनु भयो भने अलिकति सहज वातावरण उत्पन्न हुन्थ्यो कि।
छ भिडभाड, अब गाडीहरू सबै लिने नयाँ नयाँ, अब त्यस्तै छ। मान्छेको चापै बढिसकेको छ क्या अहिले, गाडी नयाँ लिने होइन, मान्छेलाई लिने, त्यही भएर अलिकति।
गाह्रो खासै के भन्नु, ठिक ठिकै छ। गाह्रो के भन्ने, भिडभाड छ दसैँ। यसको लागि अब टाइम अलिक फुल दिनुपर्ने हो, बिहानैदेखि अब बेलुकासम्म टाइम फुल टाइम दिने हो।
सरकारको टाइमै यस्तै हो, चलिरहेको अब के भन्ने, यहाँभन्दा बढी जति भन्यो भने उस्तै हो। त्यो भिड चलिरहेको अब के भन्ने।
अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 2 महिनाभित्रै 5 अर्ब मूल्य बराबरको मोबाइल भित्रिएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौमा 5 अर्ब 47 करोड 76 लाख रुपियाँ बराबरको टेलिफोन सेट भित्रिएका हुन्। यो अवधिमा 13,19,660 थान वायरलेस नेटवर्क समेत भित्रिएका छन्। तथ्याङ्क अनुसार नेपालमा दैनिक 9,12,94,950 रुपियाँ मूल्यका 21,000 थान मोबाइल आउने गरेका छन्। यही बीच 32 करोड मूल्य बराबरका मोबाइलका लागि आवश्यक अन्य सरसामान र पाटपूर्जा आयात भएको छ। अघिल्लो वर्षको यही 2 महिनामा 4 अर्ब 24 करोड रुपियाँका मोबाइल सेट आयात भएको थियो। सूचना प्रविधिको पहुँच र टेलिफोन सेवाको विस्तार भएसँगै मोबाइल सेटको आयात पनि वर्षेनी बढ्दै गएको छ। अघिल्लो वर्ष 22 अर्ब 67 करोड 17 रुपियाँको मोबाइल सेट आयात भएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार नेपालमा हालसम्म 3,41,72,058 वटा मोबाइल सिम वितरण भएको छ। सिडिएमए र जीएसएम गरी उक्त संख्यामा मोबाइल सेवाका ग्राहकहरू रहेको प्राधिकरणको भनाइ छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Apache RTR 204V, Racing DNA Unleashed.
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र branded store Darcy's International Store, राजमार्ग चौराहा, बुटवल। Darcy's.
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071 562 391, मोबाइल 9857035966, 9802652956। Lumbini readymix concrete प्राली।
आकर्षणको प्रतीक सुनको गहना।
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल Palpali Aakarshan jewellers,
Butwal 5 Amarpath, proprietor Laxman century and brothers.
Phone 071 543 472, mobile 9857029915।
जस्तो नाम उस्तै काम।
पालपाली आकर्षण ज्वेलर्स।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु, त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, varieties of Daraz, office तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Punam furnishing and decor place, Saina Maina 2 Kalika Chowk, Punam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847591222, 9807426305।
विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। इलाका प्रशासन कार्यालय बुटवलका प्रमुख कृष्णप्रसाद भण्डारीले लामो कसरतपछि आर्थिक वर्षबाट इलाका प्रशासन कार्यालय आफ्नै अत्याधुनिक भवनबाट सेवा प्रवाह हुने बताउनु भएको छ। झन्डै 5 करोडमा कार्यालयको भवन निर्माणको अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। भवन निर्माण भन्दा जग्गा प्राप्तिका लागि बढी सङ्घर्ष गर्नु परेको हुँदै उहाँले आफ्नो 21 महिनाको अवधिको मुख्य उपलब्धि पनि यही भएको बताउनुभयो। भर्खरै बुटवलबाट सरुवा भएर रूपन्देहीको सैनामैना नगरपालिकामा कार्यकारी अधिकृतका रूपमा जान लाग्नुभएका भण्डारीले कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै जहाँ बसे पनि जनताको भावनाअनुसार काम गर्ने बताउनुभयो।
जनप्रतिनिधिविहीन हुँदाखेरि पनि सेवाग्राही यहाँ आइसकेपछि कम्तीमा के के कारणले दुःख पाइरहेको छ, कम्तीमा सानैतिनो कारणले दुःख नपाउन्, एउटा सिफारिस थप लेखिदिनुपर्छ भने होइन, नागरिकता र जस्तो चाहिँ जन्मदर्ता र के अरे उसमा सर्टिफिकेटमा अलिकति जन्ममिति फरक पर्यो होइन, फरक परे व्यक्ति एउटै हो कि होइन भन्नलाई पनि एउटा थप सिफारिस लेखिदिए पनि त्यो काम हुने नहुने हुन्छ नि त। त्यही भएर यस्ता यस्ता कारण, कानुन भने यो हो, कानुनको परिपालना सबैले गर्नुपर्छ। त्यसले गर्दा।
उहाँले बुटवल बसाइका क्रममा स्थानीय सङ्घ संस्था, पत्रकार, सरकारी कार्यालय सबैबाट सकारात्मक सहयोग पाएको भन्दै अब जाने स्थानमा पनि सोही अनुसारको सहकार्यको अपेक्षा पनि गर्नुभयो। उहाँले बुटवल क्षेत्रमा भएको अनुगमन, जनताको दैनिक कामकाजमा सहजता, कार्यालय व्यवस्थापन लगायतको काममा सुधार ल्याएको समेत दावी गर्नुभयो। बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्र आज पहिरो हटाउनको लागि बन्द हुने भएको छ। पहिरोका कारण सडक पूर्ण रूपमा सञ्चालन नभएकोले सडकलाई पूर्ण रूपमा सञ्चालन गर्नका लागि केही समय बाटो बन्द गरिनुपर्ने पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। सिद्धबाबाको हेडबक्स नजिकैको पहिरो हटाउनका लागि आज बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सडक बन्द गरेर सफाई अभियान चल्ने जनाएको छ। यसअघि दशैंको बेलामा पहिरोका कारण सर्वसाधारणले नराम्रोसँग दुःख बेहोरेका थिए। पटक पटक हिलो र सुक्खा पहिरोका कारण यातायात अवरुद्ध भएको थियो, जसका कारण सर्वसाधारणले कष्ट बेहोर्नु परेको थियो। पहिरोका कारण धनजनको क्षति पनि भएको छ। सो सडक खण्डको विकल्पको विषयमा स्थानीयले आवाज उठाए पनि अहिलेसम्म कुनै ठोस पहल भने भएको छैन। नवलपरासीमा जारी 43औं अन्तर्राष्ट्रिय कुस्ती दङ्गल प्रतियोगिताको उपाधि भारतले जित्न सफल भएको छ। भारत आजमगढका जितेन्द्र चौहान पहलवानले उपाधि जित्न सफल हुनुभएको हो। यसैगरी द्वितीय पुरस्कार दुईजना भारतका खेलाडीले पाउन सफल भएका छन्। द्वितीय पुरस्कार भारत कामेशका पहलवान राजन मिश्र र भारत महाराजगञ्जका अनि शैलेश पहलवानले बीच खेल बराबरी हुँदा संयुक्त रूपमा पाउन सफल भएका हुन्। विजयी प्रथम पहलवानले नगद 21,000, द्वितीय हुने पहलवानले 11,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। विराट दङ्गल कुस्ती व्यवस्थापन समिति रामग्राम नवलपरासीद्वारा आयोजित प्रतियोगितामा विजयी खेलाडीहरूलाई रामग्राम नगरपालिकाका नगर प्रमुख नरेश कुमार गुप्ताले वितरण गर्नुभयो। लोकोन्मुख कुस्ती खेलको प्रवर्धनका लागि प्रत्येक वर्ष नेपाल र भारतका पहलवानबीच प्रतियोगिता गर्दै आएको विराट दङ्गल कुस्ती व्यवस्थापन समिति मिथिलेश अग्रहरले जानकारी दिनुभयो। प्रतियोगितामा नेपाल र भारतका गरी 40 जना पहलवानहरूले प्रतिस्पर्धा गरेका थिए। रोटरी क्लब अफ तिनाउ सिटीले स्टक बजार अन्तर्गत एक दिने सेयर कारोबार विषयमा तालिम दिएको छ। क्लबका अध्यक्ष उमानाथ अधिकारीको अध्यक्षता र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका CEO प्रकाश पौडेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। तालिममा प्रस्तावित रोटरी क्लब अफ तिनाउ बुटवलका पदाधिकारीहरूको पनि उपस्थिति थियो। क्लबका संस्थापक अध्यक्ष ज्ञानेन्द्र गिरी, युवराज ढकाल लगायतले क्लबले गरेको सामाजिक कार्यको समीक्षा गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि पौडेलले नेपाली बजारमा सेयर कारोबारको सम्भावना र चुनौतीको बारेमा स्पष्ट पार्नुभयो। साथै नेपालमा सेयर बजारको अवस्थाको बारेमा समेत प्रश्न पार्नु भएको थियो। उक्त तालिममा लिन्च स्टक मार्केटको शाखा इन्चार्ज सोनम पाठकले सहजीकरण गर्नुभएको थियो। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनले माहौल तात्दै जिल्लाका राजनैतिक दल उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन व्यस्त। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मतपत्रको ढाँचा निर्माणको टुङ्गो लाग्यो। उद्योगी तथा व्यवसायको छाता संस्था बुटोल उद्योग वाणिज्य संघमा चुनावी सरगर्मी तीव्र। आगामी 3 वर्षे कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष हमाल र श्रेष्ठको नेतृत्वमा दुई प्यानल चुनावी प्रचार प्रसारमा जुट्दै। र इलाका प्रशासन कार्यालय बुटोलको अत्याधुनिक भवन निर्माणको अन्तिम चरणमा। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा।
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digitag fashion home, Devkota Chowk, SS complex, Bhairahawa.